मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यहरू सबै र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिलाई मलाई यो संशोधनकर्ताको रूपमा यो छलफलमा सहभागी हुने मौका दिनुभएकोमा।
समिति बोलाएर गर्दा अलिक बसेर भन्दा फाइनल हुँदाखेरि अलिक तपाईँले जस्तो मान्छेहरूले बसेर फाइनल गर्नु लाग्नुपर्छ। आफ्नो योजनाको नाम
वास्तवमा सूचना प्रविधिको विकास सँगसँगै हरेक क्षेत्र चाहिँ प्रविधि मैत्री हुँदै गइरहेको छ। यसै सन्दर्भमा व्यापार र बजार पनि प्रविधि मैत्री बनाउनको लागि र नियमन सँगसँगै नियमन गर्नको लागि पनि यो ई-कमर्स बिल भनेर हामीले विद्युतीय व्यापार ऐन एउटा परिकल्पना गरेका छौँ। यो निकै नै स्वागतयोग्य छ। तर यी वाणिज्यलाई परम्परागत वाणिज्य जस्तो नियमन गर्न भने सकिँदैन। हामी अलिकति ओपन, अलिकति वाइड होराइजन हामीले लिन सक्नुपर्छ भनेर भन्न चाहन्छु। किनभने टेक्नोलोजी होइन, टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ एभ्री डे दिन दुगुना रात चौगुना हिसाबले चाहिँ बढ्दै गइरहेको छ। नयाँ नयाँ आयामहरू थपिँदै गएका हुन्छ, नयाँ नयाँ टेक्निकल पाटोहरू थपिँदै गएको हुन्छ। हाम्रो जस्तो मुलुकमा जहाँ एकचोटि ऐन बनिसकेपछि 20औं वर्ष अथवा 30-40 वर्षसम्म पनि ऐन संशोधन प्रक्रियामा हुँदैन, विधेयकहरू ल्याउन कठिनाइ हुने स्थितिमा चाहिँ हामीले अलिक दूरदर्शी तरिकाले अलिक ओपन, अलिक होराइजन वाइडन गरेर चाहिँ ऐनहरू ल्याउन जरुरी छ भनेर भन्न चाहन्छु। केही बुँदागत रूपमा मैले राखेका संशोधनहरू यहाँ औल्याउन चाहन्छु। सुरुमा परिभाषा, दफा 2 को परिभाषामा हामीले उपभोक्ता, क्रेता, विक्रेताको परिभाषा गर्दै गर्दा विक्रेतामा चाहिँ हामीले व्यक्ति, फर्म, कम्पनी, संस्था भनेर आइडेन्टिफाई गर्यौँ, रेकग्नाइज गर्यौँ। तर उपभोक्ता र क्रेता पनि संस्था हुन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँ छुटाएका छौँ। त्यसै कारणले उपभोक्ता भन्नाले यस ऐन बमोजिम कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति सम्झनुपर्छ भन्नेको ठाउँमा व्यक्तिपछि संस्था भनेर पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। उपभोग गर्ने चाहिँ व्यक्ति मात्र होइन, संस्था पनि हुनसक्छ। यहाँ हामीले व्यक्ति मात्र गर्दाखेरि भोलि गएर त्यो कारोबारमा र कुनै पनि व्यक्ति, संस्थाले कुनै वस्तु खरिद गर्नलाई, उपभोग गर्नलाई व्यक्ति नै खोज्नुपर्ने स्थिति आउन सक्छ। त्यसलाई करेक्सन गर्नुपर्छ भनेर यहाँ राख्न चाहन्छु। किनभने अब संस्था भनेको एउटा कानुनी व्यक्ति हो। व्यक्ति भनेर यदि हामीले प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति दुवै समेट्न सकिन्छ भन्ने किसिमको डेफिनेसन हुन पर्यो, होइन त्यसो नगर्ने हो भने चाहिँ हामीले उपभोक्ता र क्रेतामा पनि संस्थालाई चाहिँ रेकग्नाइज गर्नुपर्छ भनेर भन्न चाहन्छु। त्यसै गरिकन उपदफा 2 को 6 मा चाहिँ भएको जुन परिभाषा छ, 6 मा उपदफा 6 मा मध्यस्थ व्यवसायी भनेर परिभाषा छ, त्योभन्दा अगाडि एउटा उपदफा थप गरेर भण्डारण केन्द्र भन्ने परिभाषा थप गर्नको लागि मैले प्रस्ताव गरेको छु। यसमा चाहिँ भण्डारण केन्द्र भन्नाले मध्यस्थ व्यवसाय गर्ने व्यवसायीले विद्युतीय प्लेटफर्मबाट मा सूचीकृत भएका विक्रेताहरूले आफ्नो स्वामित्वमा रहेका वस्तुहरूको सुनिश्चित गरी ग्राहकलाई सजिलै वस्तु वा सेवा उपलब्ध गराउनको लागि निश्चित ठाउँमा सङ्कलन गरी ग्राहकको माग बमोजिम प्याकेजिङ गरी सोही ठाउँमा दिनको लागि स्थापना गर्ने गोदामको रूपमा हामीले चाहिँ भण्डारण केन्द्रलाई पनि आइडेन्टिफाई गर्नुपर्छ। किनभने धेरैजसो अहिले विद्युतीय कारोबार गरिरहेका संस्थाहरूले स्टोर गर्नको लागि भण्डारण केन्द्रहरू सञ्चालनमा ल्याइरहेका छन्। त्यसलाई चाहिँ रेकग्नाइज गर्ने लिगल एन्टिटीको रूपमा चाहिँ भोलि गएर त्यहाँ हुन सक्ने अनियमिततालाई पनि हामीले चाहिँ कानुनको दायराभित्र ल्याउनको लागि त्यो रेकग्नाइज गर्न आवश्यक छ। त्यसै गरिकन दफा त्यसपछि खण्डक्रम पनि मिलाउन पर्ने हुन्छ। दफा 2 को टमा भएको परिभाषा विद्युतीय प्लेटफर्म भन्नाले हामीले त्यहाँ त्यो परिभाषामा website, application, software, internet, intranet भनेर समावेश गर्यौँ। तर त्यहाँ एकदमै छुटिरहेको विषय भनेको सामाजिक सञ्जाल। सामाजिक सञ्जाल पनि इन्क्लुड गर्नुपर्छ, किनभने पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फतै एकदमै धेरै कारोबारहरू भइरहेको स्थितिमा र भोलिको दिनमा अब सामाजिक सञ्जालले अझै बढी फड्को मार्ने हुन्छ बिजनेसको साइडमा, त्यो कारणले त्यो समेट्न आवश्यक छ। दफा 13 को 1 मा, दफा 13 को 1 मा चाहिँ हामीले के लेखेका छौँ भन्दाखेरि विद्यमान विधेयकको व्यवस्था अनुसार चाहिँ कुनै खास किसिमको वस्तु वा सेवाको खरिद तथा बिक्रीको सम्बन्धमा चाहिँ छुट्टै अनुमति पत्र लिनुपर्ने शर्त अथवा कार्यविधि पुरा गर्नुपर्ने छ भने सो नगरिएको खण्डमा चाहिँ कारोबार गर्न पाइँदैन, यदि गरिएमा चाहिँ सजायको व्यवस्था भनेर उपदफा 2 मा लेख्यौँ। तर यहाँ छुटिरहेको एउटा विषय के छ भने नेपालको कानुनले बन्देज लगाएको वस्तु वा सेवा चाहिँ कारोबार गर्न पाइँदैन, विद्युतीय माध्यममा पनि त्यो लागू हुन्छ भन्ने कुरा चाहिँ समेट्न जरुरी छ। त्यही भएर दफा 13 को उपदफा 1 र 2 भन्दा माथि एउटा उपदफा थपेर कानुनले बन्देज लगाएका वस्तुहरू चाहिँ विद्युतीय माध्यमबाट पनि कारोबार गर्न पाइँदैन भन्ने उल्लेख गर्नु जरुरी छ। किनभने हामीले यो जुन बन्देज लगाएका कानुनहरू हेर्दा त्यहाँ विद्युतीय माध्यमको कारोबारलाई चाहिँ त्यो बेला परिकल्पना गरिएको थिएन, छुटेको छ। त्यो कारणले त्यसलाई यहाँ समेट्नुपर्छ भनेर भन्न चाहन्छु। त्यसै गरिकन दफा 14मा हामीले मध्यस्थ व्यवसायीको दायित्व भनेर हामीले जुन लेखेका छौँ त्यो दायित्वमा चाहिँ एउटा भण्डारण केन्द्रबाट ग्राहकको माग बाहेक अन्य कारोबार गर्न नहुने भनेर पनि थप्न आवश्यक छ। पहिला हामीले भण्डारण केन्द्र अगाडि रेकग्नाइज गर्नु पर्यो र भण्डारण केन्द्रबाट चाहिँ माग भएको ग्राहकले जे माग गर्छन् उपभोक्ताले त्यो बाहेकको चाहिँ भन्नाले क्रेताले जुन माग गरेको हुन्छ त्यो बाहेकको अन्य कारोबार चाहिँ गर्न नपाइने, स्टोरलाई चाहिँ एउटा सपको रूपमा युज गर्न नपाइने भन्ने पनि व्यवस्था हामीले राख्नुपर्छ भनेर भन्न चाहन्छु। साथसाथै यो चाहिँ सायद दफा 6 मा एड गर्न सकिन्छ। मैले यो आफ्नो संशोधनमा नलेखेको भए पनि एउटा सजेसन मैले यहाँ समितिमा के प्रस्ताव गर्न चाहन्छु भने हामीले यो तिनैवटा फेजमा क्रेताले खरिद गर्दाखेरि, विक्रेताले बिक्री, मेन त विक्रेताले बिक्री गर्दाखेरि, भण्डारण केन्द्रमा त्यो भण्डारण हुँदाखेरि र मध्यस्थ व्यवसायीले मेडिएट गर्दा र उपभोक्तासम्म पुग्दाखेरि चाहिँ एभ्री स्टेजमा चाहिँ कन्डिसन अफ the material जुन हामीले बाई गरेर हुन्छौँ त्यो वस्तुको चाहिँ वस्तु स्थिति कुन स्थितिमा छ भनेर चाहिँ राख्ने र त्यसको चेक एन्ड भेरिफाई गर्ने व्यवस्था चाहिँ गर्न आवश्यक छ। त्यो चेक भेरिफाई गर्ने व्यवस्था चाहिँ मैले यहाँ छुटेको भेटेँ, किनभने अब कुनै पनि वस्तु चाहिँ उपभोक्तासम्म पुग्दा टुटेको, फुटेको, बिग्रिएको अथवा उसले माग गरेको भन्दा फरक वस्तु उसले प्राप्त गर्छ भने त्यो कहाँबाट त्रुटि भएको हो त? जुन व्यवसायीले नै गलत सामान पठायो कि होइन, अथवा भण्डारण हुँदाखेरि त्यो टुट्यो फुट्यो बिग्रेको कन्डिसनमा थियो कि मध्यस्थकर्ताले मध्यस्थ व्यवसायीबाट त्रुटि भयो कि भनेर त्यो चेक ब्यालेन्स भेरिफाई गर्ने सिस्टम चाहिँ यो विधेयकमा मैले स्पष्ट रूपले भेटिनँ। त्यसको चाहिँ एउटा आवश्यक मैले देखेको छु भनेर भन्न चाहन्छु। साथै दफा 23मा हामीले सजायको व्यवस्था गरेका छौँ। सजायमा चाहिँ व्यवस्था भएको विधेयक भन्दा विपरीत मैले के राखेको छु भने दफा 21 को खण्ड घ बमोजिमको कसुर गर्नेलाई 3 लाखदेखि 5 लाख रुपियाँसम्मको जरिवाना हुनेछ। यसमा चाहिँ जुन जेल सजाय छ 2 वर्षदेखि 3 वर्षको जेल सजाय भन्ने किसिमको त्यो चाहिँ हटाउनुपर्छ भनेर म यहाँ राख्न चाहन्छु। किनभने यो देवानी दायित्वमा यो किसिमको सजाय अलिक गर्न मिल्दैन कि भन्ने चाहिँ मैले मेरो धारणा राखेँ। त्यसै साथसाथै दफा 25मा नेपाल सरकार वादी हुने भनेर हामीले लेखेका रहेछौँ। यो विद्युतीय कारोबार यो सम्बन्धीको यो प्रोसेस चाहिँ विशुद्ध उपभोक्तासँग सम्बन्धित देवानी विषय हो र यसमा चाहिँ सरकार वादी भएर मुद्दा गर्न नमिल्ने भन्ने किसिमका धारणाहरू हामीले लयर्सहरूबाट, एडभोकेट्सहरूबाट प्राप्त गरेको कारणले हामीले चाहिँ यो धारणा यहाँ प्रस्तुत गरेका छौँ। लास्टली फेरि पनि म समितिलाई धन्यवाद दिन चाहन्छु र यो चेक ब्यालेन्स भेरिफाई गर्ने सिस्टम चाहिँ स्पष्ट रूपले यो ई कमर्स बिलले समेट्नुपर्छ र साथसाथै दायरा चाहिँ अलिक फराकिलो बनाउनुपर्छ, भोलि गएर टेक्निकली हुने एडभान्समेन्टहरूलाई समेट्ने ठाउँ राख्नुपर्छ भनेर म आफ्नो धारणा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सम्पूर्ण मान्य सदस्यज्यूहरू, आज अत्यन्तै महत्त्वपूर्ण विधेयकमा हामी छलफल गरिरहेका छौँ। हामीले धेरै पटक संसदका रोस्टमहरूमा प्राय यहाँ उपस्थित भएका सबै मान्यज्यूहरू, हामीहरू मन्त्रीज्यूहरू सबैजनाले सदनमा उभिएर युवा पुस्ताहरू पलायन भए भनेर गुनासो गर्ने गरेका छौँ। सधैँभरि हामीले समस्या मात्रै प्रस्तुत गरेका छौँ, तर अब यो समस्यालाई समाधान गर्ने एउटा बिन्दु, एउटा कडी चाहिँ यो विधेयक हो जस्तो लाग्छ। हामीले विदेश गएका अथवा जान खोजेका युवा पुस्तालाई कसरी देशमै बस्ने वातावरण र हौसला प्रदान गर्ने, कसरी हामीले देशभित्रै गर्नुपर्छ भन्ने ऊर्जा दिने भन्ने चाहिँ हामीले काम गरेर देखाउनु पर्ने बेला आएको छ। देशमै बस्नुहोस् भनेर कोही पनि देशमा बस्दैन। देशमा बस्नको लागि वातावरण सिर्जना गर्नुपर्छ र वातावरण सिर्जना गर्ने यो सुनौलो अवसर हो। हामीले यसलाई राम्रो बनाएर हामी जानुपर्छ जस्तो लाग्छ। यसै सन्दर्भमा धेरैवटा कुराहरू छन्। मैले जम्मा जम्मी 15वटा संशोधन यो विधेयकमा प्रस्ताव गरेको छु। यो विधेयकमा हामीले विशेष गरी अलिकति नव उद्यमीका आँखाले हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ र काठमाडौँ अनि नेपालका सहर बजार केन्द्रित भएका युवा पुस्ता र त्यसरी उद्यम गरिरहेका युवा पुस्तालाई मात्रै नभएर दूरदराजमा रहेर पनि केही गर्छु भनेर सोच बनाएका युवा पुस्तालाई हामीले सोचमा राखेर यो विधेयक बनाउनु पर्ने हुन्छ। त्यसैले यो विधेयकमा मैले 15वटा जम्मा संशोधन गरेको छु। यो संशोधन चाहिँ म तपाईँहरूलाई पालै पालो सुनाउन चाहन्छु। हुन त अब हामीले एउटा प्रिन्सिपल क्ल्यारिटी त सबैजनाले बुझिसक्यौँ होला। यो विधेयकमा चाहिँ नि एउटा विक्रेताले मध्यस्थकर्तालाई बेच्ने हो कि अथवा सिधै कुनै क्रेतालाई चाहिँ नि बेच्ने हो भन्ने कुराको क्ल्यारिटी अलि मजाले भइ नसकेको जस्तो चाहिँ देखिन्छ। एउटै बास्केटमा हालेको छ यो मध्यस्थकर्ता र यो एमएसएमइज भनेको साना तथा लघु घरेलु यो सानो सानो व्यवसाय गर्नेहरूलाई पनि एकै ठाउँमा एउटै बास्केटमा हालेर चाहिँ नि हेरेको छ। सानो चाहिँ नि 10,000 रुपियाँ अथवा 5,000 रुपियाँ चाहिँ लगानी गरेर सानो व्यवसाय गरेर फेसबुकबाट, इन्स्टाग्रामबाट अथवा कुनै माध्यमबाट व्यवसाय गर्ने र मध्यस्थकर्ता भनेको एउटा ठुलो एजेन्सी लिएर व्यवसाय गर्नेहरू एकै हुन सक्दैनन्। हामीले त्यो व्यवसाय गर्ने दुवै प्रकारका व्यवसाय गर्नेहरूलाई चाहिँ हामीले ध्यानमा राखेर यो ऐन बनाउनु पर्ने हुन्छ। त्यसैले मेरो संशोधनहरूमा म जान चाहेँ, यो क्ल्यारिटी आइसकेको छ है। मैले अब यहाँ दफा 2मा 2 को य नम्बरको 1 भनेर मैले थप गर्ने भनेर राखेको छु। यसमा चाहिँ नि विद्युतीय पोर्टल वा विद्युतीय व्यापार पोर्टल भन्नाले नेपाल सरकारको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले विद्युतीय कारोबारलाई व्यवस्थापन गर्नका लागि प्रयोग गर्ने वेबसाइट, एप्लिकेसन, सफ्टवेयर सम्झिनुपर्छ भनेर राखेको छु। यो चाहिँ किन राखेको भने जसरी हामीले अहिले कम्पनी कार्यालयमा तपाईँ हामी कसैले यदि त्यहाँ काम गरेका छौँ भनेदेखि चाहिँ कुनै पनि हामीले हाम्रो रजिस्टर भएको डकुमेन्टहरू अहिले अब रजिस्टर गर्दा होस् अथवा रजिस्टर भइसकेको डकुमेन्ट अद्यावधिक गर्ने क्रममा होस्, हामीले त्यो एप्लिकेसनमा आफै अपडेट गर्न मिल्छ। त्यो विभागको आफ्नै सफ्टवेयर भएको खण्डमा चाहिँ नि त्यो पोर्टल हुँदाको खण्डमा चाहिँ भोलि विद्युतीय व्यापारमा संलग्न भएका अथवा व्यवसाय गर्ने व्यवसायीहरूलाई चाहिँ आफ्नो डकुमेन्टहरू अपडेट गर्नको लागि र ट्र्याक गर्न एकदमै सजिलो हुनुभएको कारणले गर्दाखेरि यो विभागको चाहिँ आफ्नै विद्युतीय व्यापार को लागि चाहिँ एउटा विद्युतीय पोर्टल अथवा व्यापार पोर्टल जे नाम दिए पनि एउटा आफ्नै पोर्टल होस् भनेर मैले यसरी एउटा चाहिँ थप गर्ने व्यवस्था राखेको छु। अर्को चाहिँ नि यो 2कै ट नम्बरमा यो चाहिँ मैले संशोधन प्रस्ताव गरेको छु। संशोधनमा चाहिँ नि विद्युतीय प्लेटफर्म भन्नाले कम्प्युटर, मोबाइल वा यस्तै प्रकृतिका विद्युतीय उपकरणको प्रयोग गरी website, application, software, internet, intranet लगायतका माध्यमबाट सूचना सङ्कलन, सम्प्रेषण वा सङ्ग्रहित गरी वस्तु वा सेवाको कारोबार गर्ने प्रयोजनका लागि बनाइएको प्रणाली सम्झिनुपर्छ भनिएको छ। मैले यसमा केवल सामाजिक सञ्जाल भन्ने शब्द मात्रै थपेको छु। सबै कुरा ठिक छ, तर यसमा सामाजिक सञ्जाललाई हामीले हटाइदियौँ भनेदेखि यसरी लार्ज स्केलमा जुन अघि हाम्रो मान्यज्यू गइसक्नु भएको छ, जीवन परियार मान्यज्यू, उहाँले गिग इकोनोमी भन्ने शब्द जुन प्रयोग गर्नुभएको थियो, अनौपचारिक क्षेत्र नेपालमा अत्याधिक धेरै छ, करको दायरामा ल्याउन सकिएको छैन, नेपाल सरकारको औपचारिक रेकर्डमा छैन। रेकर्डमा नभए पनि जसरी एउटा चाहिँ नि आम रूपमा व्यापार व्यवसाय गरिरहनु भएको छ, यो चाहिँ छुट्छ, यो वर्ग चाहिँ छुट्छ। सामाजिक सञ्जालबाट हामीले यहाँ राखेनौँ भने पनि भोलि पनि सामाजिक सञ्जालबाट व्यवसाय गर्नेहरू रहि नै रहनुहुन्छ, किनभने कानुनले समय सापेक्ष अनुसार आफूले परिवर्तन गर्न सकेन भनेदेखि मान्छेले अर्को उपाय खोज्छ। त्यसैले सामाजिक सञ्जाललाई चाहिँ हामीले हालौँ। अहिले पनि सामाजिक सञ्जालको प्रयोग गरेर टिकटक होइन, फेसबुक, इन्स्टाग्राम लगायतको प्रयोग गरेर धेरै धेरै विशेष गरी महिला वर्गहरू जो घरमा बसेर केही काम गर्दिनँ भनेर हिजोको दिनमा के गर्नुहुन्छ भन्दा केही गर्दिनँ भन्ने महिला दिदीबहिनीहरू पनि आज त्यस्तो सञ्जालको प्रयोग गरेर उहाँहरूले चाहिँ नि धेरै व्यापार व्यवसाय, अचार, कपडा होइन, आफूले जानेको सिप धेरैको उपयोग गर्नुभएको छ। यो कला नेपालको यो सम्पत्तिलाई खुम्च्याउने काम हामीले नगरौँ। यसमा सामाजिक सञ्जाल भन्ने शब्द एउटा थपियोस् 2 को ट नम्बरमा। त्यस्तै 2 को ठ नम्बरमा विद्युतीय व्यापार ई कमर्स भन्नाले विद्युतीय प्लेटफर्म मार्फत कुनै वस्तु वा सेवाको खरिद वा बिक्री गर्ने प्रक्रिया सम्झिनुपर्छ भनेर यो प्रस्तावित चाहिँ विधेयकमा आएको। मैले यसमा केवल के थपेको छु भने बिक्री प्रक्रिया सम्झिनुपर्छ पछाडि सो शब्दले सामाजिक सञ्जाल मार्फत भएको खरिद वा बिक्री प्रक्रियालाई पनि जनाउँछ भनेर यति एउटा चाहिँ थपेको छु। किनभने मैले अघि भने जस्तो सामाजिक सञ्जाललाई पनि विद्युतीय कारोबारको नियमनमा राख्न चाहिँ नै हामीले पर्छ, त्यो कारणले मैले यति मात्रै शब्द थपेको हो। अब मैले 4 नम्बरको 3 नम्बरमा संशोधन हालेको छु। 4को 3 मा छ, उपदफा 2 बमोजिमको विवरणमा कुनै परिवर्तन भएमा व्यवसायीले त्यस्तो परिवर्तन भएको समयले 24 घण्टाभित्र आफ्नो विद्युतीय प्लेटफर्ममा विवरण अद्यावधिक गर्नुपर्नेछ भनेर भनिएको छ। अघि त्यो परिभाषामा चाहिँ थिएन, मैले अघि त्यो थप गरेको जुन एउटा प्लेटफर्म हुनुपर्छ भनेर भनेको छु, तर परिकल्पना चाहिँ यो ऐनले पनि, यो विधेयकले आफैले पनि कुनै न कुनै वेमा गरेकै रहेछ। त्यसैले मैले यसमा चाहिँ के मात्रै एउटा संशोधन राखेको छु भने उपदफा 2 बमोजिमको विवरणमा कुनै परिवर्तन भएमा व्यवसायीले त्यस्तो परिवर्तन भएको समयले 48 घण्टाभित्र आफ्नो विद्युतीय प्लेटफर्ममा विवरण अद्यावधिक गर्नुपर्ने हुन्छ। किनभने मैले अघि भने जस्तो सहर बजारमा इन्टरनेट सजिलै चाहिँ पहुँच हुन्छ, मान्छेले मजाले छिटै अपडेट गर्न पाउला, तर दूर दराजमा कहिले कहिले एक हप्तासम्म बत्ती नआउने पनि हुन सक्ला होइन। अब मेरो यो 48 घन्टा पनि कम हुन्छ भने यसलाई पनि रिभ्यू गर्दा हुन्छ। तर हामीले ग्रामीण भेगमा रहेका युवा व्यवसायीहरू अथवा ग्रामीण बेल्टमा रहेर पनि हामीले केही गर्नुपर्छ भनेर आँट गरिरहेका युवा पुस्तालाई पनि सोचमा राख्नुपर्ने भएको कारणले ग्रामीण भेगबाट पनि विद्युतीय कारोबार सञ्चालन हुने भएको र व्यक्ति विशेषको हकमा सबै व्यापारीलाई विद्युतीय प्लेटफर्म सञ्चालनको सिप नहुने भएकाले अद्यावधिकको समयलाई बढाई सहजता प्रदान गर्न आवश्यक भएकोले भनेर मैले यसरी कारण पनि राखेको छु। अझै यो 48 घन्टा चाहिँ कम्ती भयो जस्तो लाग्छ भनेदेखि समितिले अझ छलफल गरेर यसलाई दूर दराजलाई केन्द्रमा राखेर अझै बढाइदियोस्, बरु एक हप्ता बढाए पनि खासै फरक पर्दैन जस्तो लाग्छ मलाई। त्यस्तै मैले 5 नम्बरको अमा चाहिँ थप गर्ने भनेर राखेको छु। पाँचको अमा चाहिँ थप गर्ने कुरामा चाहिँ विद्युतीय पोर्टल स्थापना हुने भन्ने कुरा राखेको छु। मैले अघिकै त्यो पोर्टलकै कुरा हो यो। विद्युतीय 1 नम्बरमा विद्युतीय पोर्टल स्थापना हुने र अब यसमा मैले चाहिँ 1 2 3 गरेर क्लस्टरिङ गरेर नम्बरमा राखेको छु। जस्तै एकमा चाहिँ विभागले विद्युतीय व्यापारलाई व्यवस्थापन गर्नका लागि विद्युतीय पोर्टल स्थापना गर्नेछ। किनभने विद्युतीय पोर्टल भयो भने मात्रै त्यो कानुनमा लेखिएमा मात्रै भोलि चाहिँ त्यसको प्रभावकारिता अथवा छ कि छैन हामीले पनि कडी कडाउ गर्ने नियमन गर्ने सवालमा चाहिँ नि त्यो सजिलो हुने भएको कारणले यो चाहिँ नि राखियोस्। अनि 2मा चाहिँ उपदफा 1 बमोजिम स्थापना भएको विद्युतीय पोर्टलमा विद्युतीय व्यापारसँग सम्बन्धित विवरणहरू उल्लेख हुनेछन्, जस्तै डकुमेन्ट्सहरू होइन। अब यो सबै कुराहरू हाम्रो पार्लियामेन्टको वेबसाइट जस्तै नै तरिकाको चाहिँ हुन्छ यो, त्यसमा सबै कुरा अपडेट पनि गर्न मिल्छ आफ्नो सबै आफ्नै साइटबाट पनि। त्यस्तै यस ऐन बमोजिम दर्ता भएका व्यवसायलाई विभागले सूचीकरण नम्बरसहित विशिष्टीकृत आइडी बनाउन पोर्टलमा पहुँच दिन सक्नेछ भनेर भनेको। अब लगइन आइडीहरू चाहिँ हाम्रो विभागले आफैले चाहिँ नि कस्टमर भनौँ न त्यो व्यवसायीहरूलाई दिन सकेको खण्डमा आफैले लगइन गर्यो, त्यो लगइन गर्दाखेरि सपोज मेरो चाहिँ नि व्यवसाय गरेर ठेगाना परिवर्तन भयो भने ठेगाना परिवर्तन भएको कुरा चाहिँ नि अपडेट मैले त्यहाँ तुरुन्तै गर्न सक्ने भएँ, आफैले गर्न सक्ने भएँ र त्यसलाई चाहिँ नि पछि भेरिफाई गर्न सकिन्छ। त्यस्तै उपदफा 3 बमोजिम स्थापना भएका विशिष्टीकृत आइडीद्वारा व्यवसायीले आफ्नो व्यापारसँग सम्बन्धित विवरण अद्यावधिक गर्नु परेमा यस पोर्टल मार्फत गर्न सकिनेछ, यो पनि मैले थप गरेको छु। अनि उपदफा 4मा कुनै जुनसुकै कुरा लेखेको भए तापनि यसरी अद्यावधिक भएका विवरण विभागले परीक्षण गरेपछि मात्र पोर्टलमा प्रकाशन गर्नेछ भनेको अपडेट गर्यो कस्टमरले, त्यो अपडेट गरेको कुरा चाहिँ विभागले पहिला भेरिफाई गर्छ, अनि भेरिफाई गरेपछि बल्ल पब्लिस हुने गरियो भनेदेखि चाहिँ त्यो क्लियर कट, त्यहाँ कुनै हर्डल्सहरू कसैलाई केही समस्या नहुने भएको कारणले यसलाई पनि हामीले प्रष्टसँग व्यवस्था गर्न चाहिँ सक्छौँ। अनि 6 नम्बरमा चाहिँ विभागले यसरी पोर्टलमा सूचीकृत भएका व्यवसायको नाम, उपलब्ध हुने वस्तु वा सेवाको नाम, प्रकृति, डिजाइन, ट्रेडमार्क, आकृति वा सोको सम्मिश्रणलाई चाहिँ नेपालमा बसोबास गर्ने व्यक्तिको जानकारीको पहुँचयोग्य बनाउन सक्नेछ अथवा बनाउनु पर्नेछ भन्ने जुनसुकै भाषा पनि हामीले यहाँ राख्न सकिन्छ। किनभने यो गर्दाखेरि चाहिँ के हुन्छ भने यो बौद्धिक सम्पत्तिको दुरुपयोग नेपालमा अहिले अत्याधिक देखिएको छ, त्यो फेरि जानेर होइन नजानेर अन्जानमा त्यो भइरहेको देखिन्छ। त्यसैले बौद्धिक सम्पत्तिको दुरुपयोग दुरुत्साहन गर्न र यसको दोहोरो प्रयोगलाई रोक्न पनि आवश्यक भएको कारणले हामीले यो गर्न सक्छौँ। जस्तो उदाहरणको लागि अब याकन यति भन्ने होटल छ, तर याकन यति भनेर अर्काले चाहिँ सानो कफी सप पनि खोलिदिन सक्ने भयो, तर त्यो पनि व्यवसाय हो, होटल पनि व्यवसाय हो, सानो चिया पसल पनि व्यवसाय हो। यसलाई चाहिँ त्यो दोहोरो नपरोस्, सबैको चाहिँ आफ्नो आइडेन्टिटी अलग अलग होस् भन्ने कुरालाई पनि हामीले सहजता दिन्छौँ। जसरी हामीले ठुलो व्यवसायलाई नेपालले प्राथमिकता दिएको छ, सानो व्यवसायलाई पनि नेपाल सरकारले चाहिँ रिकग्नाइज गरेको छ है भन्ने एउटा चाहिँ स्पष्ट मापदण्ड पनि हुने भएको कारणले यसरी चाहिँ यो व्यवसायहरूको प्रविष्ट गर्दा, त्यो प्रकाशन गर्दाखेरि चाहिँ क्लियर कट उहाँहरूको ट्रेडमार्क होइन, नाम यो प्रकाशन गर्दाखेरि चाहिँ राम्रो हुन्छ, जुन कुरा मैले संशोधनमा राखेको छु। त्यस्तै मैले 5को 1 नम्बरमा संशोधन राखेको छु। यसमा चाहिँ विद्युतीय पोर्टलमा उल्लेख भएको अन्य विवरण छ। 5को 1को 6 नम्बरमा छ है मान्यज्यूहरू, हजुरले पनि हेर्न सक्नुहुन्छ। 5मा चाहिँ सूचीकरण गर्नुपर्ने भन्ने व्यवस्था रहेछ। यो दफा 4 बमोजिम व्यवसायले विद्युतीय प्लेटफर्म स्थापना गरेपछि विभागले स्थापना गरेको विद्युतीय व्यापार पोर्टलमा देखाएका विवरण सहित सूचीकरण हुनको लागि विद्युतीय माध्यमबाट निवेदन दिनुपर्नेछ भनेर यो कुरा गरेको छ। अनि त्यो निवेदनमा चाहिँ नि माथिको कुरा हजुरहरूले पढिहाल्नुहुन्छ। 6 नम्बरमा विद्युतीय पोर्टलमा उल्लेख भएका अन्य विवरण भनेर भनेको छ। अथवा मैले यसमा एउटा मात्रै शब्द के परिवर्तन गरेको छु भने विद्युतीय पोर्टलमा उल्लेख भएका व्यवसाय सम्बन्धी अन्य कुनै विवरण, व्यवसाय सम्बन्धी भन्ने मात्रै एउटा शब्द थपेको छु। किनभने कतिपय अवस्थामा हामीले त्यो सबमिट गर्नु नपर्ने अन्नेसेसरी डकुमेन्टहरू पनि कहिले कहिले मागिरहेको हुन्छ, त्यो दुःख पाइरहेको हुन्छ। त्यसैले हामीले क्लियर कट व्यवसायसँग सम्बन्धित भन्ने एउटा शब्द राखिदिँदाखेरि चाहिँ अझ बढी सेप दिन सकिन्छ जस्तो लाग्छ। मैले 5को 1को 6मा पनि यो संशोधन राखेको छु। त्यस्तै गरी दफा 5कै 4मा पनि मैले संशोधन राखेको छु। यसमा के भनिएको छ भने उपदफा 3 बमोजिम सूचीकरण भएपछि सूचीकृत व्यवसायीले आफ्नो कुनै शाखा वा आउटलेट थपघट गरेमा यसरी थपघट भएको मितिले 7 दिनभित्र विद्युतीय पोर्टलमा विवरण अद्यावधिक गर्नुपर्नेछ भनेर भनिएको छ। मैले यसमा चाहिँ नि के मात्रै राखेको छु भने दफा 3 बमोजिम सूचीकृत व्यवसायीले दफा 5(1) मा उल्लेख भएका कुनै विवरण, किनभने अहिलेको 5मा मैले अहिले पढेको जुन छ 5(1) मा यो नम्बरहरूमा 6 नम्बरसम्ममा जे जे कुराहरू त्यहाँ दिएको छ त्यो कुराहरू मात्रै चेन्ज भयो भने चाहिँ यसरी अद्यावधिक गराउनु पर्ने भन्ने कुरा राख्दाखेरि अझ सजिलो हुन्छ जस्तो लाग्छ, क्लियर कट हुन्छ जस्तो लाग्छ। त्यस्तै गरी 5को 5मा मैले थप गर्ने भनेर एउटा थप संशोधन राखेको छु, दफा थप राखेको छु। उपदफा 4मा जुनसुकै कुरा लेखेको भए तापनि आफ्नो कुनै शाखा वा आउटलेट थपघट गरेमा त्यसरी थपघट भएको मितिले 7 दिनभित्र विद्युतीय पोर्टलमा विवरण अद्यावधिक गर्नुपर्नेछ भनेर भनेको छु। अनि यसमा चाहिँ नि किनभने अब यो कहिले कहिले आउटलेटहरू अथवा शाखा कार्यालय विस्तार गर्दाखेरि आफू पनि अलिकति टेन्सनमा अलिकति स्ट्रेसफुल काम भएको कारणले हामीले 7 दिनको समय दिँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरी मैले 11 नम्बरको 5, 11 नम्बरको 2, दफा 11को 2मा संशोधन राखेको छु। त्यसमा चाहिँ के छ भने 11को 2मा व्यवसायीले नेपालभित्र सञ्चालित विद्युतीय प्लेटफर्मको माध्यमद्वारा कुनै विदेशी व्यक्ति, फर्म वा कम्पनी संस्थालाई वस्तु वा सेवा बिक्री गरेमा प्रचलित सङ्घीय कानुनको अधीनमा रही अग्रिम भुक्तानी पश्चात त्यस्तो वस्तु वा सेवा निर्यात गर्न सक्नेछ भनेर यसरी आएको छ। यो चाहिँ नि धेरै यो अनलाइनबाट आफ्नो सेवा, वस्तु सेवा बिक्री गरिरहेका युवा व्यवसायीहरूले सुझाव पनि पठाउनु भएको थियो र हामीले उहाँहरूसँग कुरा गर्दाखेरि पनि प्राप्त हामीलाई पनि लागेको विषय हो। कहिले कहिले के हुँदो रहेछ भने पेमेन्ट सामान डेलिभरी भएपछि मात्र उनीहरूले पेमेन्ट गर्ने भन्ने पनि कहिले कहिले हुँदो रहेछ। अब हामीलाई त व्यापार विस्तार गर्नुपर्नेछ, उहाँहरूलाई कसरी आफ्नो व्यापार विस्तार गरौँ भन्ने बेलामा चाहिँ त्यो पेमेन्ट लिने मोडालिटी के हो त, अगाडि लिने कि पछाडि लिने भन्ने त उहाँहरूलाई फ्लेक्सिबिलिटी दिँदाखेरि चाहिँ सहज हुने रहेछ। त्यसैले यहाँ पनि फ्लेक्सिबिलिटी को लागि चाहिँ मैले एउटा मात्रै के शब्द राखेको छु भने प्रचलित सङ्घीय कानुनको अधीनमा रही आपसी सम्झौताको आधारमा अगाडि लिने अथवा पछाडि लिने उहाँहरूको सम्झौताको चाहिँ नै विषय भएको कारणले यो शब्द राखिदिँदाखेरि उपयुक्त हुन्छ भनेर मैले 11 नम्बरको 2मा यसरी संशोधन प्रस्ताव गरेको छु। अब मैले 16 नम्बरमा सबैभन्दा मेरो लामो चाहिँ नि यही 16 नम्बरमा छ। यहाँ चाहिँ एउटा क्लियर कट मैले के डिमार्केसन गर्न खोजेको छु भने विक्रेताले त्यो आफ्नो चाहिँ प्रडक्ट कुनै मध्यस्थकर्तालाई बेच्न खोजेको हो अथवा डाइरेक्ट कुनै कस्टमर भनेको एउटा दुईटा इन्डिभिजुअल कस्टमरलाई बेच्न खोजेको हो, त्यो कुरा चाहिँ क्ल्यारिटी हुनुपर्छ, जुन हाम्रो ऐनमा एकदमै स्पष्टसँग यो विधेयकमा स्पष्टसँग लेखिएको छैन। त्यसैले मैले चाहिँ नि यहाँ के चाहिँ डिमार्केसन दिन खोजेको छु भनेदेखि मध्यस्थ व्यवसायीसँगको कारोबारमा विक्रेताको दायित्व के, अनि मध्यस्थ व्यवसायीसँग चाहिँ नि यो हाम्रो क्रेतासँगको कारोबारमा चाहिँ के गर्ने भनेर यसरी मैले त्यो डिभाइड गरेर यसरी राखेको छु। मोरलेस दुइटैमा कुरा एउटै एउटै नै छ, खालि मैले चाहिँ व्यवसायी मध्यस्थ व्यवसायीसँग के गर्ने र क्रेतासँग के गर्ने भनेर मैले यसरी डिमार्केसन गरेर कुराहरू राखेको छु। यो विषयवस्तु जस्तो म टाइटल मात्रै हजुरहरूलाई सुनाउन चाहन्छु, जस्तो मध्यस्थ व्यवसायीसँगको कारोबारमा चाहिँ यस ऐनमा अन्यत्र उल्लेख भएको मैले जे थियो त्यसैलाई मात्रै मिलाएको हो, भाषा मिलाएँ मैले, किनभने यहाँ चाहिँ नि मध्यस्थकर्तालाई मात्रै सोचेर बनाइएको रहेछ, अनि त्यसैले मैले क्रेतालाई पनि सोचेर बनाउनु पर्छ भनेर क्रेतालाई पनि ठ्याक्क क्लस्टरिङ गरेको छु। अनि क्रेताको हकमा चाहिँ नि जस्तो विद्युतीय प्लेटफर्मको माध्यमबाट वस्तु वा सेवाको बिक्रीको लागि विक्रेताले त्यस्तो वस्तु वा सेवामा उपलब्ध गराउनु अघि क्रेतासँग लिखित रूपमा करार गर्नुपर्नेछ भन्ने चाहिँ राखेको छु। अनि त्यो चाहिँ स्ट्यान्डर्ड फर्म हामीले क्रिएट गर्न सक्छौँ, जस्तो व्यवसायीले स्ट्यान्डर्ड फर्म क्रिएट गर्न सक्छ र उसले चाहिँ सबै क्रेतालाई त्यो एउटा फर्म चाहिँ नि तपाईँले साइन गरेर पठाउनुहोस् भनेर भन्न सक्ने स्थिति हुनसक्छ। अनि त्यस्तै कुराहरू छ। गुणस्तरमा अब आश्वासन दिनुपर्ने कुराहरू, समय सीमाभित्र डेलिभरी गर्नुपर्ने कुराहरू र अन्य दायित्वहरूमा चाहिँ जस्तो अब मूल्य निर्धारणका कुराहरू लगायतका कुराहरू पनि राख्नुपर्ने हुन्छ। यहाँ सबै कुराहरू मैले लेखेको छु, यहाँहरूले मजाले त्यसलाई पढ्न सक्नुहुन्छ। विशेष गरी यसमा चाहिँ मध्यस्थकर्ता अथवा क्रेता कसलाई हामीले बेच्न खोजेको हो त्यो कुराको क्ल्यारिटी चाहिँ हुनुपर्छ भनेर। त्यस्तै अब यो मैले 23 नम्बरमा एउटा संशोधन राखेको छु। 23मा चाहिँ नि सजायको व्यवस्था गरिएको छ। दफा 21 को खण्ड घ बमोजिमको कसुर गर्नेलाई 2 वर्षदेखि 3 वर्षसम्म कैद वा 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर यसरी लेखिएको छ। अनि मलाई चाहिँ नि एउटा के सधैँभरि लागिरहेको कुरा भने हाम्रो नेपालमा हामीले सजायलाई चाहिँ सधैँभरि कैद सजाय मात्रै सजाय हो भन्ने कोणबाट हेऱ्यौँ कि यो आर्थिक लेनदेन अथवा यो व्यापार व्यवसायसँग सम्बन्धित कुराहरू चाहिँ नि मान्छेले नियतवश कहिले कहिले मान्छे फटा हुन सक्छ, त्यो अर्कै कुरा भयो, तर कहिले कहिले यस्तो चलिरहन सक्छ क्या। जस्तो कुनै पनि आर्थिक कारोबार गर्ने व्यवसाय गर्ने मान्छेले कुनै खालको गल्ती गर्छ भने उसलाई आर्थिकै सजाय दिँदा भइहाल्छ नि जस्तो लाग्छ। एउटा व्यवसाय गरिरहेको मान्छेलाई चाहिँ जेलमा लगेर हालिदियो भने ऊ डिमोटिभेट हुँदैन त, ऊ अर्को पालि त बरु देशै छोडेर जान्छु भन्ने सोच राखिहाल्छ नि। जस्तो उदाहरणको लागि मैले चाहिँ यहाँ के लेखेको छु भने दफा 21 को खण्ड घ बमोजिमको कसुर गर्नेलाई 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुनेछ, त्यो अघिकै जरिवाना मैले यता लिएँ। र पीडितलाई चाहिँ जो मान्छेलाई मर्का पर्यो त्यो पीडितलाई चाहिँ बरु क्षतिपूर्ति बाबतको रकम समेत दिनुपर्ने कुरा राखियो भने यो ब्यालेन्स हुन्छ जस्तो लाग्छ। जसले गल्ती गर्छ उहाँलाई चाहिँ जेलमा लग्यो, जुन व्यवसायीले व्यवसाय गरिरहेको छ जान अन्जानमा गल्ती भयो उहाँलाई चाहिँ जेलमा लगेर राख्दैमा राज्यले चाहिँ एकदम ठुलै उपलब्धि गरेको चाहिँ मान्नुपर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको सट्टामा जसलाई मर्का पर्यो क्षतिपूर्ति, जसले गल्ती गर्यो उहाँलाई चाहिँ जरिवानाको दायराभित्र हामीले लिएर आयौँ भने यो सहज हुन्छ जस्तो लाग्छ भनेर मैले यसरी 23मा पनि संशोधन राखेको छु। त्यस्तै अब 33 को 6मा मैले संशोधन राखेको छु। 6 नम्बरमा चाहिँ व्यवसायीले यस दफा बमोजिम गुनासो व्यवस्थापनको लागि विद्युतीय माध्यममा विद्युतीय प्रणालीमा आधारित संयन्त्र यो अनलाइन रिड्रेसल मेकानिजमको विकास गरी लागू गर्नुपर्नेछ। अब गुनासो भनौँ न एक हिसाबले यो खालको क्लज हो यो। अनि यसमा चाहिँ मैले के मात्र थप गरेको छु भने यो संयन्त्र सम्बन्धित व्यवसायको विद्युतीय प्लेटफर्ममा समावेश गर्नुपर्नेछ अथवा सकिनेछ, हामीले जे भाषा मिलाउँदा पनि भयो। किनभने कुनै एउटा व्यवसायीसँग कुनै एउटा जस्तो हामीले नै कुनै एउटा व्यवसायीसँग चाहिँ अनलाइनबाट सामान किन्यौँ, सामान किन्दा केही त्यहाँ समस्या आयो, समस्या आएको कुरा अब कहाँ गुनासो गर्ने त? अब त्यहीँनिर चाहिँ नै एउटा त्यो रिड्रेसल मेकानिजम हामीले उहाँहरूकै वेबसाइट अथवा उहाँहरूकै अब फेसबुक जे चलाउनुहुन्छ, उहाँहरूले जे माध्यमबाट गर्नुहुन्छ त्यहाँ पनि एउटा त्यो रिड्रेसल मेकानिजमको के हो भन्ने व्यवस्था गर्ने खालको चाहिँ व्यवस्था हामीले गरिदिन सकेको खण्डमा चाहिँ दुवैजनालाई सहज हुन्छ, उहाँहरूलाई पनि सहज हुन्छ र किन्ने मान्छेलाई पनि सहज हुन्छ। त्यस्तै मैले 34मा चाहिँ नि एउटा सानो संशोधन राखेको छु। व्यवसायी आफैले गरेको मानिने भनेर राखिएको छ 34मा चाहिँ। यस ऐन बमोजिम व्यवसायीको तर्फबाट निजको कर्मचारी, कामदार वा प्रतिनिधिले विद्युतीय व्यापार गरेमा त्यस्तो व्यापार व्यवसायी आफैले गरेको मानिनेछ भनेर भनिएको छ। यसमा चाहिँ मैले यो प्रतिनिधि भन्ने शब्द मात्रै हटाएको छु, किनभनेदेखि निजको कर्मचारी पनि कर्मचारी अब त्यो कानुनले चिनेको भयो, कामदार अब चिनेकै हुने भइहाल्यो, तर प्रतिनिधि भन्नाले को त? भोलि प्रतिनिधिलाई चाहिँ नि कानुनले लायबल बनाउन नसक्ने कि नसक्ने त? यसमा क्ल्यारिटी अलिकति कन्फ्युजन हुने भएको कारणले चाहिँ व्यवसायीको तर्फबाट निजको कर्मचारी वा कामदारले भन्ने कुरा चाहिँ स्पष्ट। जस्तो अब उसले चाहिँ नि भोलि आफ्नो प्रतिनिधि राखेर ढुक्क व्यवसाय गर्ने मान्छेले मेरो प्रतिनिधि हो, आफ्नो बुवालाई राख्देला, आमालाई राख्देला, मेरो प्रतिनिधि हो भन्न पाइएन। त्यो प्रतिनिधि भन्ने शब्दलाई चाहिँ हटाउँदा उपयुक्त हुन्छ। कर्मचारी वा कामदार हुँदाखेरि चाहिँ नि अलिकति व्यावसायिक रूप लिने हुनाले त्यसमा मैले यो प्रतिनिधि भन्ने शब्द हटाउनु उपयुक्त हुन्छ भन्ने सुझाव दिन चाहन्छु। त्यस्तै मैले 35मा चाहिँ एउटा थप गर्ने राखेको छु। 35 अब खासमा 35मा थप गर्ने ठाउँ चाहिँ थिएन, तैपनि अब एउटा 35मा एउटा क्लज अलरेडी छ, त्यति भएर उपदफा 2 र 3 थप गर्ने भनेर मैले थप गर्ने राखेको छु। जसमा चाहिँ हामीले यो स्टार्टअप र साना उद्योगी व्यवसायीहरूको विकासको समर्थनको लागि नेपाल सरकारले जुन इन्क्युबेसन सहित प्रोत्साहन प्रदान गर्दै स्रोत र कोषको व्यवस्थापन गर्नेछ भनेर राखेको छु। अहिले इन्क्युबेसन सेन्टरको परिकल्पना राज्यले गर्दै आइरहेको छ, राष्ट्रिय योजना आयोगबाट र अब उद्योग मन्त्रालयबाट कहाँ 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 यो इन्क्युबेसन सेन्टरको कुराहरू आइरहेको छ। केयुमा इन्क्युबेसन सेन्टर छ बिजनेस स्टार्टअप्सको लागि, अब टियुमा पनि त्यो हुने भन्ने सुनेको थिएँ, अब भयो कि भएन मलाई थाहा छैन। यस्तै यो इन्क्युबेसन सेन्टर्सहरू चाहिँ बनाइरहनु पर्यो, जहाँ चाहिँ नि नयाँ व्यवसायी उद्यमीहरूले आज फेसबुकबाट मात्रै व्यवसाय गरिरहेको मान्छेले भोलि चाहिँ उसले भविष्य देख्नु पर्यो। भविष्य देख्नको लागि उसले फेसबुकबाट गरेको व्यवसाय उसले चाहिँ एउटा ठुलो कम्पनीको रूपमा परिणत गर्ने खालको परिकल्पना हुने भएको कारणले उसलाई कसरी परिष्कृत बनाउने भन्नको लागि चाहिँ यो इन्क्युबेसन सेन्टरहरूको परिकल्पना राज्यले गरोस्। त्यसको लागि चाहिँ नि मैले यसरी एउटा चाहिँ यही विभागले जुन हाम्रो इ कमर्सको लागि जुन विभागको परिकल्पना गरेका छौँ, यही विभागले एउटा चाहिँ नि इन्क्युबेसन सेन्टर अथवा कोषको चाहिँ परिकल्पना गर्नु पर्यो भन्ने सेन्सले मैले यो राखेको हुँ। त्यस्तै मैले एउटा अर्को थपेको छु, इ कमर्स सञ्चालनमा कर नीतिको विकास गर्दा आरम्भिक स्टार्टअप भनेको अब एकदम स्टार्टअप गरेर भर्खरै चाहिँ 1 लाख रुपियाँ लगानी गरेर केही एउटा व्यवसाय सञ्चालन गरेको छ, अब भोलिबाट चाहिँ ऊ करको दायरामा आउनुपर्छ। उसले कमाउन सक्छ कि सक्दैन, ऊ कमाउन सक्ने हो कि होइन, उसले आफूलाई मार्केटमा एक्सप्लोरै नगरिकन राज्यलाई चाहिँ कर तिर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति सिर्जना हुन्छ, यसलाई चाहिँ स्टार्टअपहरूको हकमा राज्यले हेर्नुपर्छ। कम्तीमा 3 महिनासम्म कर छुट दिनुपर्छ, किनभने त्यो 3 महिनासम्म उसले आफ्नो बिजनेसलाई सेप दिन पाउँछ, अनि कमाएपछि त राज्यले लिँदा भइहाल्यो नि। त्यो पनि अब यो कर छुट दिँदाखेरि चाहिँ कम्तीमा अब 1 वर्षसम्म 20% कर कट्टा गरिदिँदाखेरि चाहिँ यो स्टार्टअपहरूलाई एउटा ऊर्जा आउने भएको कारणले उहाँहरूले चाहिँ आफ्नो स्टार्टअप्सलाई बिगर स्केलमा लैजानको लागि मद्दत हुने हुन्छ। मैले यो पनि एउटा संशोधन राखेको छु। र अन्तिम एउटा संशोधन 35मै विज्ञापन गर्न सकिने भनेर एउटा विज्ञापनको प्रावधान पनि राखेको छु, किनभने नेपालमा विज्ञापन गर्न पाउने नपाउने कहिले कहिले राष्ट्र ब्याङ्कको कति नोटिसहरू यो कुराले गर्दाखेरि पनि कति तनावहरू आइरहेको हुन्छ यो व्यवसाय गर्ने साथीहरूलाई। त्यसैले मैले विज्ञापन गर्न सकिने पनि एउटा क्लज राखेको छु। इ कमर्स व्यवसायीहरूले सामाजिक सञ्जालको प्रयोग गरी आफ्नो उत्पादन अथवा आफ्नो उत्पादन तथा सेवाको चाहिँ प्रचार प्रसार गर्न सक्नेछन्। उपदफा 1 बमोजिम विज्ञापन गर्दा विद्युतीय व्यापार व्यवसायीहरूले निम्न बमोजिम विज्ञापन गर्न सक्नेछन्। सामाजिक सञ्जालको प्रयोग गरी विज्ञापन गर्न सक्नेछन्। सम्बन्धित निकायबाट विज्ञापनको स्वीकृति लिनुपर्नेछ। कोही कोही चाहिँ स्वीकृति लिनुपर्ने किसिमको पनि भएको खण्डमा उपभोक्ताहरूबाट प्राप्त डेटाहरूको प्रयोग गर्नु अघि चाहिँ उपभोक्ताबाट स्वीकृति लिएर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अब अनलाइनबाट ट्रान्जेक्सन गर्दाखेरि अथवा व्यापार व्यवसाय गर्दाखेरिको एउटा हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ नि अब यो डेटाको दुरुपयोग होला कि भन्ने कन्सर्न हामीले राख्नुपर्ने हुन्छ, किनभने हामीले सामान किन्दा लिँदा दिँदा त हामीले त्यहाँनिर हाम्रो फोन नम्बरहरू होइन, अब कुन लोकेसनबाट गएको यो सबै डेटाहरू जाने भएको कारणले हाम्रो डेटाहरू चाहिँ नि त्यो सम्बन्धित प्रयोगकर्ता अथवा त्यो सम्बन्धित व्यवसायले चाहिँ दुरुपयोग नगरोस् भन्नको लागि पनि यो खालको चाहिँ नि स्वीकृति लिनुपर्ने अथवा डेटा किपिङको लागि, त्यो डेटा रेकर्डको लागि चाहिँ छुट्टै एउटा तरिकाले सोच्न सकिन्छ। मैले खालि एउटा छलफलको लागि संशोधन प्रस्ताव गरेको छु। त्यस्तै अनि विज्ञापनलाई चाहिँ नि सत्य, प्रष्ट र निष्कर्ष बनाउनु पर्ने भन्न खोजेको मैले यो विज्ञापनलाई चाहिँ नि झुटो विज्ञापन गर्नु भएन, साँचो कुरा नै उहाँहरूले राख्नुपर्ने, त्यसरी विज्ञापन गर्नुपर्छ भनेर विज्ञापनलाई पनि कसरी गर्ने भनेर थोरै एउटा मैले खाका दिन खोजेको हुँ। समग्रमा मेरो संशोधन यति नै हो। जम्मा।